ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। यस कार्यक्रमभित्र हामी ज्योतिष विधाका अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा र परिचर्चा गरेका हुन्छौँ भने मूलत आजको राशिफल र आजको पञ्चाङ्गलाई लिएर आइरहेका हुन्छौँ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल पौष महिनाको 17 गते र आज बुधबार र पौष शुक्ल पक्षको द्वितीय तिथि, उत्तर साडा नक्षत्र, व्याघात योग, बालकर्ण आनन्दादि योगमा वज्र योग रहेको छ भने धनुराशिमा चन्द्रमा भ्रमण छन्। दिनमान 25:55 पला, सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि कार्यदक्षतामा वृद्धि रहने, गरिएका कार्यको उचित मूल्य, सामाजिक सेवा क्षेत्रबाट सम्मानित, आध्यात्मिक सेवा क्षेत्रका कार्यहरूमा सहज र सरलताका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। लागौँ वृष राशितर्फ। वृष राशि हुने तपाईँहरूको लागि पूर्वार्ध थोरै असहज जस्तो रहे तापनि 7:16 पछिको समयले तपाईँलाई साथ दिनेछ। आर्थिक उन्नति, बौद्धिक दक्षता, विद्याबाट आर्जित सम्पत्ति, नयाँ कामको शुभारम्भ जस्तो समय रहनेछ। पूर्वार्धमा इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो समय रहे तापनि मध्याह्न पछिको समयले त्यति साथ नदिन सक्ला। कार्यमा केही बाधा अडचन उत्पन्न हुन सक्छन्, वाणीको अनर्थ प्रयोग लाग्न सक्ला। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, पूर्वार्धमा कार्य थोरै बोझिलो र असहज जस्तो रहे तापनि 7:16 पछिको समयले तपाईँलाई साथ दिनेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तो समय रहेको छ। पूर्वार्धमा इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि हुने तपाईँहरूको लागि कार्यदक्षताका साथ अगाडि बढ्ने, नयाँ कामको शुभारम्भ रहने, छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो कन्या राशिको। मनमा उद्वेगता, चञ्चलता र द्वैत प्रवृत्तिका कारण कार्य ओझेलमा पर्ने जस्तो समय पूर्वार्धमा रहे तापनि 7:16 पछिको समयले तपाईँलाई साथ दिनेछ। धैर्यता, शान्ति, आर्थिक उन्नति, गरिएका कार्यको उचित श्रम प्राप्त जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाया, कृषिजन्य कामहरू र लगानीका पक्षहरू सबल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरू, आर्थिक उन्नतिका पक्षहरू, सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहने जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनुराशिको तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, कार्यमा पूर्वार्ध केही बाधा, असहज र दुविधा जस्तो अवस्था रहे तापनि 7:16 पछिको समयले तपाईँलाई साथ दिनेछ। तपाईँको राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आध्यात्मिक सेवा क्षेत्रका पक्षहरू, लगानीका पक्षहरू र सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहने कार्यहरूमा तपाईँको सम्मान प्राप्त भएर जानेछ। दिन शुभप्रद रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र कुम्भ राशि, लाभ र विजय प्राप्तका साथ कार्य अगाडि बढ्नेछन्। मध्याह्नपछि केही बाधा अडचन, कार्यमा विवाद, मित्रबाट विश्वासघात जस्तो कार्यको लक्षण प्राप्त रहन सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सफल रहेको हुनाले मीन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ।
यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः।